शिरोधर भएर कोही कसैसँग पनि नडराइकन निडर भएर अगाडि बढेर राजालाई चाहिँ नारायणहिटीमा
सबै नेपाललाई परिचालन गर्ने र अनन्तकालको युद्धमा जाने भन्ने जुन परिकल्पना गरेको छ नेपालको राष्ट्रिय सुरक्षा नीतिले, त्यस्तो चिज लुकाएर राखेपछि भोलि परे आएपछि कसलाई परिचालन गर्ने, किन परिचालन हुने, कसको लागि हुने भन्ने कुरा जनताले बुझ्ने कहिले?
नत्र हामीले यो कार्यक्रम राखेर यताउति गरेर यो चिया बिस्कुट खाएर अगाडि पछाडि लगाएर केही हुनेवाला छैन। यो कार्यक्रम मात्रै गरेर के हो? अब राजा ज्ञानेन्द्रलाई कानमा समातेर भए पनि नारायणहिटी पुर्याउने सक्षम गरौँ। हामीसँग छ त्यो सामर्थ्य, नेपाली जनतासँग छ।
अधिकार हुन्छ र हुनुपर्छ। र हाम्रो चाहिँ नि यो सरकार र प्रशासनले किन के कुरा नबुझेको हो, लुकाएर राखेका छन्। किन भोलि चाहिँ नि केही पर्दाखेरि, ल उदाहरणको लागि भोलि नेपालीमा कसैले आक्रमण गर्यो, कसैले अधीनस्थ गर्यो, त्यो दुश्मनलाई निकाल्न पर्यो भने
म को हुँ त मलाई थाहा छैन, तर म एउटा नेपाली जनता हुँ जस्तो लाग्छ मलाई। विगतदेखि नै म नेपाली जनता भएरै लडेको मान्छे हो। उहाँलाई पनि धेरै भएको छैन चिनेको। हामीले गर्नुपर्ने चाहिँ के रहेछ भन्दाखेरि माटो चाहिँ चिन्नुपर्ने रहेछ। यो माटोको चाहिँ नै छौँ हामी, यही माटोमा विलिन हुनुपर्ने भएर माटो चाहिँ हामीलाई आवश्यकता रहेछ भन्ने एउटा लाग्छ। किनकि हाम्रो जन्म नै माटोमा भएको हुनाले होला कि के के जस्तो पनि लाग्छ। तर म अब त्यति लामो धेरै समय लिन चाहन्न। हामी राष्ट्रवादी चाहिँ अब राजाकै विषयमा कुरा गरौँ, थोरै भन्न चाहन्छु, धेरै भन्न पनि चाहन्न। यो हामीले गरेका क्रियाकलाप पनि राष्ट्रको लागि र हाम्रो धर्मको लागि, आफू जन्मेको लागि, जन्मको लागि, मृत्युको लागि हरेक क्रियाकलाप हुन्छ। हामीलाई चाहिँ राजा राष्ट्रताको धेरै आवश्यकता छ र हामी राष्ट्रताको आवश्यकताकै लागि जुटिरहेका हौँ। हिजो पनि थियौँ हामी। आज चाहिँ अलिक फरक हलमा परेछ क्या अरे, जमान गुरुङ सरले धेरै धेरै ठाउँमा बोलाउनु भएर धेरै ठाउँमा हामी पुगेका छौँ। बोल्ने मौका चाहिँ आज मात्रै पायौँ होला। अब मलाई चाहिँ के लाग्छ भने आगामी आषाढ 23 गते चाहिँ हामी शिरोधर भएर कोही कसैसँग पनि नडराइकन निडर भएर अगाडि बढेर राजालाई चाहिँ नारायणहिटीमा पुर्याउनको लागि एकजुट हौँ भन्न चाहन्छु। नत्र हामीले यो कार्यक्रम राखेर यताउति गरेर यो चिया बिस्कुट खाएर अगाडि पछाडि लगाएर केही हुनेवाला छैन। यो कार्यक्रम मात्रै गरेर के हो? अब राजा ज्ञानेन्द्रलाई कानमा समातेर भए पनि नारायणहिटी पुर्याउने सक्षम गरौँ। हामीसँग छ त्यो सामर्थ्य, नेपाली जनतासँग छ। नेपाली जनताको भिजन मसँग छ। आजसम्म कोही नेपाली जनता छ भने म हो। मेरो नाम रामप्रसाद सापकोटा हो, तर मेरो नाम सिलसिला कलमले बेपत्ता हो। सिलसिला कलमले बेपत्ता भनेको के हो? मिडियाकर्मीलाई सोध्न चाहन्छु। म कोहीसँग यो अन्तर्वार्ता लिन चाह्यो भने मिडियाकर्मीसँग लिन चाहन्छु। आगामी दिन आषाढ 23मा चाहिँ सम्पूर्ण राष्ट्रवादी साथीहरू एकजुट भइकन सङ्घपारदेखि निर्माण निवाससम्म उपस्थित हुनको लागि हार्दिक निमन्त्रणा मात्रै गर्नको लागि मात्रै यो दुई शब्द राख्न आएको। धन्यवाद।
स्वतन्त्र गणतन्त्रबाट त मिल्छ, तर नेपाल त स्वतन्त्र हो जहिले पनि। आउने जाने मान्छे भइरहन्छन्, यिनीहरूको परिवर्तन मात्रै हो। मतलब अहिले त्यो सिस्टमबाट अर्को सिस्टममा जाने मात्रै कुरा आयो। स्वतन्त्रता नै खोज्ने बेला त नेपालले भएको छैन, किनकि स्वतन्त्र खोज्नै पर्दैन। अर्को चाहिँ नि पृथ्वी पथको विषयमा एउटा दुईटा कुरा यसो मलाई भन्न मन लागेको चाहिँ नि, मैले अलिकति चाहिँ नि नेपालको चाहिँ नि राष्ट्रिय सुरक्षा नीति सम्बन्धमा अलिकति अध्ययन गर्छु, अध्येता पनि हो म। त्यसले गर्दाखेरि नेपालको राष्ट्रिय सुरक्षा नीति 75मा लेखियो, 72मा लेखियो, प्रकाशन भयो भने तापनि नेपालको राष्ट्रिय सुरक्षा नीति चाहिँ नि पृथ्वीनारायण शाहबाट बक्सेको उहाँको चाहिने जुन उपदेश छ, दिव्य उपदेश, नेपालको राष्ट्रिय सुरक्षा नीतिको जग, आधार र त्यो बेलाको चाहिँ परिवेश हेर्दाखेरि त्यो नै नेपालको राष्ट्रिय सुरक्षा नीति हो। त्यसैले अलिकति परिमार्जन गर्ने, अलिकति समयानुकूल अनुसार त्यसलाई परिमार्जित गर्ने र त्यसैबाट विकास गरेपछि नेपालको राष्ट्रिय सुरक्षा नीतिलाई अरू धेरै कुरा खोज्नु पर्दैन। र अहिलेको नयाँ चाहिँ आयाममा चाहिँ जे जति चाहिँ सान्दर्भिक र समय सापेक्ष हुन्छ त्यो समय सापेक्षका चिजहरूलाई चाहिँ मिसाउने मात्रै हो।
त्यसपछि राष्ट्रिय सुरक्षा नीतिकोमा चाहिँ अलिकति थप इट्टा चाहिँ कहाँबाट थपियो भनेदेखि महाराजा सरकार वीरेन्द्र वीर विक्रम शाहबाट 2042 सालमा राष्ट्रिय मूलनीति भन्ने एउटा रातो किताब नेपालमा चाहिँ उहाँबाट प्रादुर्भाव भयो। त्यो चाहिँ राष्ट्रिय सुरक्षा नीतिको दोस्रो पुस्तक हो। दिव्य उपदेशलाई थप गर्नको लागि, सहयोग गर्नको लागि सप्लिमेन्ट्री बुक भन्छु म त्यसलाई। र त्यसैको आधारमा चाहिँ नि जे जति बन्नुपर्छ, नेपालमा राष्ट्रिय सुरक्षा नीति आधिकारिक प्रकाशन एउटा भएको छ, दोस्रो चाहिँ नि बनेको छ, प्रकाशन भएको छैन, जुन चाहिँ नि नेपाली जनताप्रति अन्याय हो। राष्ट्रिय सुरक्षा नीति भनेको हरेक नागरिकले जान्ने, पढ्ने, बुझ्ने अधिकार छ, अधिकार हुन्छ र हुनुपर्छ। र हाम्रो चाहिँ नि यो सरकार र प्रशासनले किन के कुरा नबुझेको हो, लुकाएर राखेका छन्। किन भोलि चाहिँ नि केही पर्दाखेरि, ल उदाहरणको लागि भोलि नेपालीमा कसैले आक्रमण गर्यो, कसैले अधीनस्थ गर्यो, त्यो दुश्मनलाई निकाल्न पर्यो भने सबै नेपाललाई परिचालन गर्ने र अनन्तकालको युद्धमा जाने भन्ने जुन परिकल्पना गरेको छ नेपालको राष्ट्रिय सुरक्षा नीतिले, त्यस्तो चिज लुकाएर राखेपछि भोलि परि आएपछि कसलाई परिचालन गर्ने, किन परिचालन हुने, कसको लागि हुने भन्ने कुरा जनताले बुझ्ने कहिले? त्यो जनताले जान्नै पर्ने, बुझ्नै पर्ने यस्ता चिज पनि लुकाएर राख्छ। किन यो बुद्धि घैँटोमा घाम नआएको, मैले किन च्यालेन्ज गरेको भने यो विषयको म राम्रै अध्येता हुँ। किताब पनि लेखेको छु, मेरो विद्यावारिधि पनि यही विषयमा हो। र यसको नेपालमा राष्ट्रिय सुरक्षा नीति के भन्ने थाहा नहुँदाखेरि 63 सालदेखि यस्तो हो भनेर एडभोकेसी गर्दै हिँडेको मैले हो। अहिले साधारण राष्ट्रिय सुरक्षा नीति भने मोटामोटी सबै जसोलाई थाहा पनि छ। तर पनि यो दोस्रो पालि निस्केको राष्ट्रिय सुरक्षा नीति अहिलेसम्म सरकारले प्रकाशन गरेको छैन। एकदम गलत। सरकारले त्यो तुरुन्त प्रकाश गरेर सबै जनताले पढ्न पाउनुपर्छ। त्यो चाहिँ नि किन हो, त्यो गल्ती भइरहेको छ नेपाल सरकारको तर्फबाट। अब राष्ट्रिय सुरक्षा नीतिको आधारमा धेरै कुरा हुने हुँदाखेरि हामीले अहिले स्मरण गर्नुपर्ने चाहिँ नि बडा महाराज पृथ्वीनारायण शाहलाई नै। मैले यहाँ अलिकति सानो मलाई कता कता चित्त नबुझेको एउटा कुरा, हामीले ग्रेटर नेपालको कुरा चाहिँ निकै गरिराखेका छौँ। धेरै जस्तो हाम्रो मान्छे लागिराख्नु भएको छ, उहाँले धेरै अध्ययन गर्नुभएको छ। मलाई ग्रेटर नेपालको विषयमा अलिकति एउटा चाहिँ शङ्का के छ भने भोलि ग्रेटर नेपाल भएपछि त भारतको धेरै भागहरू पर्छ, यसमा गाभिन आउँछ र गाभिएपछि के हुन्छ, भरे त चुनावै हुनुपर्ने होला। चुनावै हुनु पर्दाखेरि भोट हाल्ने मान्छेको सङ्ख्या कतापट्टिको हुन्छ त? अत्यधिक भोट त उत्तर प्रदेशकै मान्छेले हाल्ला, बिहारकै मान्छेले हाल्ला, बङ्गालकै मान्छेले हाल्ला। भने हामी यो चाहिँ झन्डै पुग नपुग 3 करोड मान्छेको भोट त नगर्ने हुन जान्छ। र जब उनीहरूले भोट हाल्न पाउने भनेपछि नेपाललाई जे मन लाग्यो त्यही बनाउन पाइहाल्ने। नेपालको को मान्छे राष्ट्रपति बनाउने वा चाहिँ को मान्छे मुख्यमन्त्री बनाउने, कुन सिस्टम ल्याउने, नेपाललाई चाहिँ नि कतै गाभ्ने कि के गर्ने भन्ने कुरा त त्यो जमात जुन ग्रेटर नेपालमा मिसिन आउँछन्, हाम्रोभन्दा धेरै बढी सङ्ख्यामा मिसिन आउँछन्, तिनीहरूले जे मनलाई त्यो गरिदिन्छ र नेपालको अस्तित्व मेटिँदैन। मलाई त त्यो ठुलो शङ्का लाग्छ। हुन त उहाँहरूले अब धेरै कुरा सोचेर भन्नुभयो होला, तर मैले मेरो रिजर्भेसन चाहिँ त्यहाँनिर छ। र त्यो बेला हामीले स्वतन्त्रता युद्ध लड्नु नपरोस्, यस्ता चिजहरू चाहिँ अलिक गम्भीरतापूर्वक सोच्नु पर्यो। सतै सतै कुरा अथवा आवेगात्मक कुरा मात्रै गरेर त हुँदैन। राजालाई समातेर ल्याउँछु भन्दैमा राजाले ल्याउन सकिने कुरा पनि राजा आउने पनि होइन कि राजा लिएर आउने भन्ने कुरा हाम्रो मूल एजेन्डा हो। र त्यो एजेन्डालाई कसरी लिएर आउने, विधिवत कसरी त्यसलाई विधिवत बनाउने र कसरी त्यसलाई दिगो बनाउने, त्यो पो हाम्रो सोच हुनु पर्यो त। यो सडकबाट ल्याउँछु, यहाँबाट ल्याउँछु जुन हामी भन्छौँ त्यो ठिक छ रेटोरिक्सहरू, तर चाहिँ त्यसको लागि चाहिँ अलिक गहन सोच सहितै गर्नुपर्छ, आवेगा मात्रै गरेर हुन्न हो। युवाको जोस पनि चाहियो, अलिकति अनुभवीहरूको चाहिँ नि अनुभव र चाहिँ नि सोच पनि चाहियो। यी सबै चिजलाई हामीले समेट्न सक्यौँ भने अनि सिनर्जी निस्किन्छ।
संयुक्त चाहिँ तागत निस्केपछि त्यसलाई चाहिँ हामीले साकार बनाउन सक्छौँ र सकारात्मक हिसाबबाट लैजान सक्छौँ। मैले यति नै मेरो सानो एक दुई शब्द भने र यहाँ सबैको धैर्यपूर्वक सुनिदिनुबाट धेरै धन्यवाद। नमस्ते।